अनि यो लक्ष्मी छेत्री र सङ्गीता छेत्रीले चाहिँ पर्सनल दुईजनाको लागि मात्रै बोनस खोजेको थियो जस्तो थियो होला त, कि हामी श्रमिकको सबैको खोजेको थियो? लु भन्नुहोस् है। यदि सबैले खोजेको थियो भने सबैलाई नै केस लाउनु पर्छ र केसै लाग्छ भने चाहिँ अनि मेरो भनाइ चाहिँ छ, हामी सबैलाई पक्रेर सबैजना नै हामी जेलमै जानु नै तयारी छौँ। पर्सनली उनीहरू दुईजनाको मात्रै बोनस सुटुक्क खोजेको होइन। किन दुनियाँ श्रमिकको आँखामा आँसु होइन, घरमा भनेको जस्तो गाँस छैन श्रमिकको, आज कति दिन भइसक्यो लड्दै आएको, तर दुईजनाको मात्रै पर्सनल खोजेको भएदेखि हामी पनि छोडिदिने थियौँ। यिनीहरू दुईजनाले दुईजनाको मात्रै खोजेको हो पर्सनल भनेर। यत्रो श्रमिकको भार लिएर जाँदै गर्दा दुईजनाले मात्रै त खोजेन, सबैले खोजेको कुरा हो नि त। तर सघाउनु आउने अब सघाउनु हाम्रो भाइहरूबाट सहयोगी सबैजना है, भाइ दाजु सबैजना नै थियो, तर दुईजनालाई मात्रै किन पक्रिन्छ र दुईजनालाई मात्रै किन केस खुवाउनु खानु हो भने हामी सबैलाई नै दियोस्, लाने हो भने सबैलाई लैजाओस्। हामी योपालिको दसैँ चाहिँ उहाँहरूले हामीलाई खुसीको साथमा पक्रेर लाँदा हामी खुसीले जान्छौँ, तर हामी यो दसैँ पर्सन मात्रै हो भने चाहिँ हामी जेलमै बिताउँछु भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। साथीभाइलाई के लाग्छ? तपाईँहरू राजी छ छैन? मात्रै दुईजनालाई चाहिँ लाउनु हुँदैन, किनभनेदेखि दुईजना मात्रै छौँ र अहिले पनि सारा छौँ होइन, पहाडको श्रमिकहरू पनि त सबै छन्, उहाँहरूलाई त लागेको छैन होला केस, हामीलाई चाहिँ किन लाउँछ त केस दुईजनालाई मात्रै? हाम्रो दुईजना भाइ दुईजना बहिनीलाई किन केस लाउँछन्? सबैलाई लाउनुहोस्, लाउनुहुन्छ भने पक्रिनु छ, इच्छा छ भनेदेखि जेलमै गएर दसैँ तिहार बिताउँला, केही छैन है। तर हामी सबैलाई जति छौँ सबैलाई नै लानुपर्छ लङदीवासीलाई भन्दै मेरो भन्न यहाँ।
नमस्ते, म अमृता घिसिङ, लङदीको श्रमिक। र जसले हामी श्रमिकमाथि केस लाउने चाहिँ कुन खालके चाहिँ अब यो पुलिस प्रशासन हो, यो चाहिँ हामीलाई मन परेको छैन। यो केस चाहिँ वापस लिनुपर्छ। श्रमिकमाथि केस लाउने चाहिँ कुन प्रशासन हो, यो चाहिँ हामीलाई मन परेको छैन।